सम्पूर्णलाई ख्रिस्ट अभिवादन भन्दछु। The National Institute of Mental Health एक सर्वेका अनुसार आज 40 मिलियनभन्दा धेरै जवानहरू चिन्ता र टेन्सनको शिकार छन्। यसका कारणले मानिसहरू निरुत्साहित, निराश र कमजोर बन्छन् र धेरैजसो आत्महत्या पनि गरिरहेछन्। तिनीहरूलाई निन्द्रा लाग्दैन र औषधि लिएर जीवन बिताइरहेछन्। जब हामी वचन पढ्छौँ कि जब परमेश्वरले मानिसलाई बनाउनु भएको थियो तब तिनीहरूलाई उहाँले काम पनि दिनुभएको थियो र काम भए तापनि मानिसमा कुनै चिन्ता थिएन, बरु प्रभुमा सधैँ आनन्दित रहन्थे। तर आज संसार, समय र मानिसको परमेश्वरसँगको त्यो सम्बन्ध एकदम बदलिसकेको छ। चिन्ता गर्नु एक विषका समान हाम्रो जीवनमा चाहिँ काम गरिरहेछ, जो हामीलाई बिस्तारै बिस्तारै नाश गर्दै गइरहेछ। चिन्ता गर्नु विश्वासको विपरीत हो प्रियहरू, किनकि जहाँ चिन्ता छ त्यहाँ विश्वासको कमी हुन्छ र जहाँ पुरा विश्वास छ त्यहाँ चिन्ता नामको कुनै कुरा हुँदैन। प्रभु येशू जान्नुहुन्थ्यो कि मानिसले कति चिन्ता गर्दछ, जुन चिन्ताका कारण त्यसले धेरै कुराहरू गुमाउँदछ। हामीलाई थाहा छ कि प्रभु येशूको जन्म इजरायलमा भयो। इजरायलका मानिसहरूको मुख्य काम थियो खेतीपाती, भेडा बाख्रा चराउनु र माछा मार्नु इत्यादि। यदि वर्षा नभए फसल सुक्खा हुनेछ, यदि पर्याप्त हरियो घाँस नभए भेडा बाख्राहरू पनि मर्नेछन्, यदि मछुवाराहरूलाई पनि माछा नमिले परिवार कसरी चलाउने? चाहे कुनै पनि किसान होस् वा माछा मार्ने होस् वा गोठालाहरू होस्, हरेक मानिसहरू आफ्नो क्षेत्रमा चाहिँ चिन्तित रहन्थे, चिन्ताको शिकार थिए। प्रभु येशूले देख्नुभयो कि उहाँका समयमा पनि मानिसहरू कति चिन्ता गर्दछन्, जसका कारण तिनीहरू परमेश्वरको राज्यको आनन्द उठाउन पाइरहेका छैनन्। तब प्रभु येशूले आफ्ना चेलाहरूलाई केही असल र उत्तम कुराहरू सिकाउनु भयो, जो आज हामीले पनि जान्नु र सिक्नु आवश्यक छ। मत्ती 6:25 प्रभु येशूले भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुराहरू भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? पहिलो कुरा त यहाँ प्रभु येशूले भन्नुभयो कि मैले तिमीहरूका जीवन तिमीहरूले नमागे तापनि दिएको छु। तिमीहरूले कहिल्यै पनि मागेनौ र यस बारेमा ध्यान दिएनौ, किनकि म बिना तिमीहरूको कुनै अस्तित्व नै थिएन। परमेश्वरको दृष्टिमा हाम्रो जीवन राम्रो लाउनु र खानुभन्दा धेरै मूल्यवान छ। जब परमेश्वरले हामीलाई राम्रो खानु र लाउनुभन्दा उत्तम र उत्तम धेरै कुराहरू दिनुभएको छ भने के यस्ता साना साना कुराहरू हामीलाई दिनुहुन्न र? मत्ती 6:26 प्रभु येशू भन्नुहुन्छ, आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? येशूले मानिसहरूलाई सम्झाउन चराचुरुङ्गीको उदाहरण दिनुहुन्छ। उहाँ भन्नुहुन्छ कि मैले चराचुरुङ्गीलाई रचेको हुँ र तिनीहरूका भोलिको दिनका लागि मैले खाना प्रबन्ध गराउँदछु। हेर्नुहोस्, मानिस परमेश्वरको रचनाहरूमध्ये सबैभन्दा उत्तम रचना हो। मानिसलाई उहाँले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। सोही मानिसका लागि उहाँले आफ्नो एकलौते पुत्रलाई संसारमा पठाउनु भयो भने अनि हामीलाई किन चिन्ता गर्नु जरुरी छ? किनकि परमेश्वरलाई हाम्रो आवश्यकताहरू पुरा गर्न जान्नुहुन्छ नि त, जसरी उहाँ आकाशका चराचुरुङ्गीको आवश्यकता चाहिँ पुरा गर्नुहुन्छ। मत्ती 6:27 प्रभु येशू भन्नुहुन्छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ? हेर्नुहोस्, चिन्ताले सधैँ परमेश्वरका विरुद्धमा कार्य गर्दछ, किनकि चिन्ताले परमेश्वरमा भएको विश्वासलाई नकार्दछ र जीवनमा डर र त्यो भयलाई चाहिँ बढावा दिन्छ। त्यसैले प्रभु येशू भन्नुहुन्छ कि चिन्ता गर्नु त अविश्वासीहरूका काम हो, विश्वासीहरूको त होइन। त्यसैले प्रभु येशू भन्नुहुन्छ मत्ती 6:31 र 32 यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनी फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। सो प्रियहरू, मानिसहरूलाई आज परमेश्वरको आवश्यकता छ, चिन्ताको होइन। चिन्ताको अर्को शब्द नै अविश्वास हो। हाम्रो जीवन संसारमा वस्तुहरूभन्दा नि एकदम मूल्यवान छ, एकदम उत्तम छ। चिन्ताले हाम्रो जीवनमा कुनै उन्नति दिने छैन, तर प्रभुमा विश्वास गर्नाले हाम्रो सधैँ उन्नति नै हुनेछ। सो चिन्ता नगर्नुहोस्, तर स्वर्गीय पिता परमेश्वरमा भरोसा गर्नुहोस्। आफ्नो सारा चिन्ता उहाँलाई सुम्पनुहोस्, किनकि उहाँ हाम्रो चिन्ता गर्नुहुन्छ, जसरी पहिलो पत्रुस 5:7 मा लेखिएको छ। यदि आज हामी उहाँलाई आफ्नो जीवनको गोठालो बनाउँछौँ भने नि उहाँले हाम्रो अगुवाई अवश्य गर्नुहुनेछ। सो आजको लागि यति नै। यदि यस सन्देशबाट केही सिक्न मिलेको छ भने भिडियोलाई अवश्य पनि लाइक, कमेन्ट अनि अरूलाई सेयर पनि गर्नुहोस्। बाइबल र मसिहतमा आधारित अरू सन्देशहरू सुन्न र भिडियो हेर्नको लागि सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नभुल्नुहोस्। सो प्रभुले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको। सबैलाई ख्रिस्ट अभिवादन। God bless you again.